हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो लागि समय निकालिदिनु भयो। र म के भन्न चाहन्छु भने हाम्रो चलचित्र चाहिँ एउटा मौलिक चलचित्र बनेको छ र हजुरहरूको साथ सपोर्टको धेरै अपेक्षा गरेको छौँ हामी सबैजना टिमले। यसको लागि साथ गर्नु, सपोर्ट गर्नु, साथ दिनुहोला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
म प्रकाश गेवाली, हामी एउटै प्रदेशको मान्छे हौँ। म बुटोल निवासी मान्छे। अनि म चाहिँ हजुरहरूले बुझ्दाखेरि चाहिँ मलाई सुरुमा बुझ्दाखेरि म एउटा हस्पिटल लाइन मान्छे, मेरो बुटोलमा हस्पिटल भएको मान्छे, जुन एकाडेमिक सेक्टरको मान्छे। तर अनि त्यसपछि हामी ऋषिजी र म भनेको चाहिँ पहिले यही ठाउँमा भएको हुनाले हामी पहिलेदेखि चिनजान भएको कारणले ऋषिजीले चाहिँ प्रकाशजी यस्तो यस्तो मौलिकता र नेपाली झल्काउने किसिमको फिल्म छ है, हजुर के गर्ने हो, हामीसँग समावेश हुने त भन्ने उहाँले कुरा राख्नुभयो। जब उहाँलाई चाहिँ यो फिल्मको बारेमा चाहिँ मलाई बताउनु भयो, त्यसपछि किन म यति आसुक भयो कि उत्सुकता भयो कि मलाई चाहिँ अब म जतिको मान्छे अथवा चाहिँ म भन्न खोजेको हामी यही लेभल मान्छे चाहिँ साथीले भन्दाखेरि चाहिँ म किन नै त, किन नगर्ने त भन्ने कुरामा चाहिँ म यसरी आबद्ध भएँ। अब आबद्ध भइसकेपछि अब दुनियाँ अरू अरू कुराहरू त हाम्रो डाइरेक्टर साहबले भन्नुहुन्छ नै, किनभने जति डाइरेक्टर साहबले बोल्न जान्नुहुन्छ त्यति साह्रै म बोल्न जान्दिनँ होइन। अब यो फिल्मको बारेमा भन्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ चैत्र 8 गते रिलिज हुने द्रोपती फिल्म, जुन द्रोपती नाम नै यति धेरै ठुलो भाव लिएको छ कि द्रोपती भन्ने बित्तिकै हामीलाई के लाग्छ, हाम्रो पौराणिक कालदेखि आइरहेको, हामी सबै लगभग हामी हिन्दू धर्म मान्ने मान्छेहरू, हिन्दू धर्ममा द्रोपती भनेपछि चाहिँ हामी चाहिँ भन्ने कुरा आउँछ। द्रोपती नाम सुन्ने बित्तिकै द्रोपतीले के हुन्छ कस्तो हुन्छ भन्ने कुरो चाहिँ हामीले चैत्र 8 गते हेर्ने, यो बारेमा चाहिँ अरू केही पनि बोलिनँ उहाँ। हस्।
अघि दाइले भने जस्तै एउटा हब हो सिनेमाको भन्नुभएको छ। सो अब हाम्रो द्रोपतीलाई पनि एउटा हब बनाइदिनु होला कि कति मान्छेहरू आउँछन् होइन। चैत्र 8 गते सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। सिनेमा एकदमै राम्रो बनेको छ, कन्टेन्ट बेसको सिनेमा छ। हामीले कतिपय कुराहरू नदेखेका कुराहरू छन्, नबुझेका कुराहरू छन् सिनेमाभित्र। सबैले एउटा राम्रो काम गरेको छौँ। अश्विनीजी यहाँ हुनुहुन्छ, उहाँले, हाम्रो सुजाताजीले, हाम्रो प्रड्युसर दाई हुनुहुन्छ, ऋषि सर हुनुहुन्छ, सबैले एकदमै राम्रो मेहनत गरेको छन्। अन्य आर्टिस्टहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरू सबैले धेरै मेहनत गरेर डोल्पा जस्तो ठाउँमा गएर एउटा राम्रो कन्टेन्ट तपाईँहरू समक्ष ल्याउने प्रयास गरेका छौँ। आशा छ तपाईँहरूलाई यो सिनेमाले धेरै कुराहरू सिकाउने पनि छ र यस्तो प्रथाहरू यहाँ पनि रहेछ भन्ने बुझाउने पनि छ र त्यसको विस्तृत जानकारी चाहिँ अब चैत्र 8 गते सबैजनाले हेरिदिनु होला अनि माया गरिदिनु होला। सबैभन्दा ठुलो कुराहरू तपाईँहरूको माया साथ सपोर्ट नै हो है। सो सबैजना यही चैत्र 8 गते जानु होला।